दाना उद्योग छ हाम्रो होइन। हामीले दाना चाहिँ बाहिरबाट किन्दैनौँ, किनभने अब यो सस्तो पनि पर्छ, क्वालिटीको पनि बन्छ र बाहिरबाट ल्याउँदाखेरि विभिन्न अब त्यसको चाहिँ नि रोगको पनि जोखिम हुने भयो। त्यही भएर हामीले दाना आफै बनाउँछौँ र हामीसँग सानो यहाँ दाना उद्योग पनि छ। यो देख्न सक्नुहुन्छ, अगाडिको चाहिँ बिल्डिङ चाहिँ दाना उद्योग हो र यो चाहिँ यो जेनेरेटर हाउस हो। हामीले यहाँ अब ह्याचरी पनि सञ्चालन गर्नुपर्ने होइन, डेरीको चाहिँ नि चिलिङ भ्याटहरू पनि हामीले यहाँ राख्नुपर्ने भएको हुनाले हामीले पावर ब्याकअपको रूपमा यो जेनेरेटर चाहिँ यहाँ छ र 200 केबीको जेनेरेटर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दाना उद्योग र विभिन्न शाखामा गाई भैँसी बाख्रा बङ्गुर कुखुरा विभिन्न शाखामा चाहिँ हाम्रो यो दाना चाहिँ आवश्यकता अनुसार यहाँ अर्डर गर्नुहुन्छ अनि यहाँ बनेको दाना चाहिँ उहाँहरूले लगेर त्यसपछि शाखामा चाहिँ उहाँहरूले गाईबस्तुलाई खुवाउनुहुन्छ। नमस्कार। अब राँगो साँडेको लागि जुन राँगो साँडेहरू हामीले जमेको वीर्य उत्पादनको लागि प्रयोग गर्छौँ, यहाँ पालेका छौँ, त्यो 55-60वटा राँगो साँडेको लागि उहाँहरूले अहिले यो दाना लैजाँदै हुनुहुन्छ। र यो हाम्रो दाना उद्योग चाहिँ तपाईँले भित्र देख्न सक्नुहुन्छ। यस धेरै ठुलो क्यापासिटीको छैन, एक घन्टामा 1 टन दाना चाहिँ उत्पादन गर्ने हिसाबले यहाँ हामीले दाना बनाइन्छ र यसरी चाहिँ यो दानालाई चाहिँ विभिन्न शाखाहरूमा आवश्यकता अनुसार चाहिँ हामीले उत्पादन गरेर पठाउने गरेका छौँ।
हरेक शाखामा आफ्नै दाना उद्योग छ कि सबैको लागि यही हो?
होइन, यो एउटै दाना उद्योगबाट शाखाहरूमा अर्डर भए अनुसार चाहिँ उहाँले दाना बनाउनुहुन्छ। हाम्रो आफ्नै फर्मुलेसन छ अनि त्यसपछि हामीले त्यसलाई चाहिँ शाखा शाखामा पठाउँछौँ।
कति मात्रामा दाना उत्पादन गर्नुहुन्छ दैनिक?
यो चाहिँ आवश्यकता अनुसार हुन्छ। वार्षिक चाहिँ हाम्रो करिब गत वर्ष चाहिँ 4,50,000 केजी चाहिँ उत्पादन भएको थियो। त्यसले हाम्रो 250 जति बाख्रा, बोयर बाख्रा, 200 मुर्रा भैँसी करिब करिब साना ठुला गरेर, अनि त्यसपछि 60 माउ बङ्गुर र त्यसको सन्तान, अनि हाम्रो 100 जति भेडा, 3000 प्यारेन्ट कुखुरा र यो जुन राँगो साँडे जुन जमेको वीर्य उत्पादनको लागि पालिएको हुन्छ त्यो करिब हाम्रो 55-60को अराउन्डमा रहेको हुन्छ। तिनीहरूलाई चाहिँ यो यहाँ उत्पादन भएको दानाले चाहिँ पुर्याउने गरिएको छ। यो चाहिँ हामीले कच्चा मालहरू टेन्डर गर्छौँ।
हजुर।
हरेक वर्ष हामी टेन्डर गरेर कच्चा मालहरू चाहिँ हामीले मगाउँछौँ र कच्चा माल चाहिँ को फर्मुलेसन अनुसार चाहिँ त्यसलाई हामीले दाना तयार गर्छौँ र अनि त्यसपछि विभिन्न शाखामा चाहिँ पठाउँछौँ। यो टेन्डर गरिन्छ। हामीले टेन्डर गर्दाखेरि चाहिँ अब जुन पार्टीले पार्छ उसले सप्लाई गर्ने हुन्छ। हामीले निश्चित क्वालिटी तोकेका हुन्छौँ यसको, अनि त्यस पछाडि चाहिँ त्यो क्वालिटीभन्दा चाहिँ नि हामीले तोकेको क्वालिटीभन्दा कम गुणस्तरको चाहिँ कच्चा पदार्थ आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ अनि उहाँहरूले फेरि नयाँ ल्याइदिनुहुन्छ।
हजुर।
जस्तो हाम्रो यहाँ मकै अलिकति कमसल क्वालिटीको आएको थियो गएको महिना, हामीले त्यसलाई चाहिँ अस्वीकार गऱ्यौँ अनि उहाँले फेरि नयाँ चाहिँ पठाउँदै हुनुहुन्छ अहिले नयाँ लट।
विशेष तपाईँहरूले ल्याउने कच्चा पदार्थहरूमा के के पर्छ?
हामीले मकै ल्याउँछौँ अनि त्यसपछि धानको ढुटो ल्याउँछौँ भनेको त्यो राइस ब्रान, अनि त्यसपछि धानको ढुटोबाट तेल निकालिएको हुन्छ, त्यसको नाम चाहिँ डिओआरबी भन्छ, त्यो ल्याउँछौँ। अनि गहुँको चोकर ल्याउँछौँ होइन, अनि त्यसपछि पिना ल्याउँछौँ हामीले, भटमासको पिना, तोरीको पिना, सूर्यमुखीको पिना।
हजुर।
यो चाहिँ हाम्रो फर्मुलेसन अनुसार चाहिँ नि जुन आवश्यक हुन्छ त्यसलाई चाहिँ हामीले पहिले नै हामीले यति परिमाणमा चाहिन्छ भनेर जुन हामीले डकुमेन्ट बनाएर टेन्डर गर्छौँ त्यो अनुसार चाहिँ हुन्छ।
हजुर।
र अब दानामा मिसाइने चाहिँ अरू चाहिँ हाम्रो एडिटिभ्सहरू जस्तो भनौँ न डाइक्याल्सियम फस्फेट हुन्छ, चुन्नुङ्गाको धुलो हुन्छ, चुन्नुङ्गाको ग्रिट हुन्छ, खनिज भिटामिन सप्लिमेन्ट हुन्छ, तपाईँको चाहिँ नि यो सूक्ष्म भिटामिनहरू होइन, जस्तो भिटामिन ई होइन, अनि सूक्ष्म खनिजहरू सेलेनियम यस्तो चिजहरू, अनि यो दानामा ढुसी नआओस् भनेर चाहिँ हामीले यो जुन टक्सी बाइन्डर भन्छ, टक्सिन बाइन्डर, त्यो चाहिँ हाल्छौँ होइन। त्यस्तो चाहिँ एडिटिभ्सहरू राखेर अनि हामीले चाहिँ दाना बनाउँछौँ।
ओके, ल अब हामी फेरि अगाडि बढ्छौँ दर्शकवृन्द।
हजुर।